नाच, चिल्लो एखारी। चिल्लो एखारी।
घुसखोर समितिहरू भित्र छ। घुसखोर समिति भित्र छ।
निक्लिन दिनु हुँदैन क्या, निक्लिन दिनु हुँदैन।
घुसखोर समितिहरू भित्र छ। लुक्या छ। हेर्नुहोस्, हाम्रो चोर समितिहरू माथि छ। भिडियो पनि बनाइदिनु।
कसरी दियो, त्यो के हो? बुहारी पाले भयो भनेर?
है? ल, ल, हल्ला त नगरिदिनु। देखा बडा। कति थाहा यार यसमा कता गएको?
हामीले वन जङ्गलबाट पाउने केही सुविधा पाएन, हामीले पाउने सुविधाहरू उपलब्ध गराउनु पर्ने। एक वर्षमा दुई पटक दाउरा खुलाइदिनु पर्ने। यदि सम्भव भएन भने जनताको माग अनुसार ग्यास सिलिन्डर उपलब्ध गराइदिनु पर्ने। 12 महिना स्याउला खुलाइदिनु पर्ने। तरकारी टिप्न पनि जान पाउनु पर्ने। खोलामा डुङ्गा घाटदेखि मिलिजुली सिमानासम्म माछा मार्न पाउने। आर्मीलाई चित्रसेन भवनमा र जङ्गलको चौरको भवनमा सुत्न वा बस्न नदिने। उपभोक्तालाई यदि आर्मीले सजाय दिएमा समितिको मान्छेले जिम्मा लिनुपर्ने। जनावरले हानि नोक्सानी गरेको क्षतिपूर्ति सामुदायिक वनले समयमा बेहोर्नुपर्ने, नोक्सान अनुसार क्षतिपूर्ति बेहोर्ने। आर्मीलाई बोलाउने पालेलाई पद खारेज गर्ने। बिहे भोजमा दाउरा उपलब्ध गराइदिनु पर्ने। 5000ले दाउरा अपुग भयो। हालको अवस्था अनुसार उपभोक्तालाई सक्दो राहत उपलब्ध गराउनु पर्ने। ढडिया घौका जलाइदिएको वा कुच्चाइदिएको क्षतिपूर्ति दिनुपर्ने। पालेलाई दाउरा उपलब्ध गराएको थाहा पाएअनुसार उपभोक्तालाई पनि दाउरा उपलब्ध गराउने। प्रत्येक घरमा खानेपानी निःशुल्क उपलब्ध गराइदिनु पर्ने। सम्भव नभएमा टोल टोलमा पालो पालो जडान गरिदिनु पर्ने। प्रत्येक दिन अध्यक्ष कार्यालयमा उपस्थित हुनुपर्ने। यो एउटै हो कि फरक फरक हो?
फरक हो।
माछा मार्न पाउने डुङ्गा घाटबाट माथि। आर्मी आएमा पाले कर्मचारी हटाउने। कर्मचारी 5-5 वर्षमा परिवर्तन गराउने। दाउरा 6-6 महिनामा खुलाउने। घाँस र तरकारी ल्याउन पाउने। क्रिया पूजा र बिहेमा दाउरा ल्याउन पाउने।
प्रत्येक दिन अध्यक्ष उपस्थित हुनुपर्ने। जङ्गली जनावर जङ्गल बाहिर आएर क्षतिपूर्ति गरेमा पाउनुपर्ने, क्षतिपूर्ति पाउनुपर्ने होला, पाउनुपर्ने मात्रै भएछ। लकडाउनमा कर्मचारीहरूलाई मात्र दाउरा उपलब्ध गराउन नहुने, जाल ढडिया घाउका फिर्ता गर्नुपर्ने, पाले कटौती गर्ने। निवेदक तेजस्वी सामुदायिक वन उपभोक्ता समूह उपभोक्ताहरू भनेर यति चाहिँ
ए चुपचाप।
के हो निर्णय भएन अझै? हुँदैछ एकछिन। एकछिन एकछिन भन्ने कि एक घन्टा बिताउने हो क्या?
मोटे दाइ एकछिन न दाइ, एकछिन।
एकछिन हल्ला नगरिदिउँ न।
जस्तै एउटा फेरि म प्रस्ताव राख्न खोजेको छु, जस्तै हामीले तेजस्वी वन समुदायको काठ कटानी गर्नुभएको छ नि, अनि यो कटानी चाहिँ कसले गर्नुभयो? समितिले। अनि समितिले कसले भनौँ न कुनै
मिटिङ छलफल।
होइन, जस्तै समितिको गठनबाट समितिभित्रबाट कटाउनु भयो कि बाहिरबाट भत्ता ल्याएर कटाउनु भयो? होइन, त्यो अनि कटाउनु त कटाउनु भयो होइन, तर कसले काट्यो त्यो? अनि समिति पालेले, अनि पालेलाई अनि ज्यालादारी दिनुहुन्छ कि कसो? ल यो ठिक छ, हाम्रो उहाँहरूलाई किन
मिसिनले काट्यो भने
त्यो त चिन्छ, त्यो चासो हुन्छ। अहिले चाहिँ यति नै हो हामीले। त्यही नै हो, महिला र पुरुषले यही हो।
सुन्नु त, जस्तो हिजोको महल तपाईँहरू बेलुका देख्नुभएको थियो नि त, समितिले कोही आएको अनि तपाईँहरू इमर्जेन्सी बिहान मिटिङ बसेर एउटा निचोड निकालेको भए यति भिड लाग्थेन क्या। तपाईँहरूको एकदम कमजोरी भयो क्या। हिजोको महल देखिसक्नुभयो, तपाईँहरू इमर्जेन्सी मिटिङ बिहान बसेर एउटा निचोड समिति ल्याएर अहिले ल यसरी निचोड ल्याएको छ भन्ने भएको यति भिड लाग्थेन। तपाईँहरूको एकदम कमजोरी भयो। अरू बेला तपाईँहरू इमर्जेन्सी मिटिङ बस्दा मिल्ने, यो बेला काम पनि छैन, केही छैन, इमर्जेन्सी मिटिङमा बस्न मिल्थ्यो होला नि।
एउटा कुरो के छ भने
अनि यो कसरी आयो यसरी?
होइन, जो कुरा नि ढिलो मात्रै गर्नु।
तपाईँहरूको फुर्सदै छैन कि के हो यो लकडाउनमा?
एउटा कुरो के छ भने हाम्रो 8 नम्बरको सबभन्दा परिवर्तन विकास बढ्ने कारण भनेको त्यो गोबरबाट हाम्रो दाउरासम्म, तर यसमा ध्यान किन नपुग्यो समितिहरूलाई? किनभने यो ठाउँ पर्यटक क्षेत्र, होटल व्यवसाय बढ्दैछ, यसमा किन ध्यान नपुग्यो? जस्तै अब सुधुमा, नारायणगञ्ज अनि उहाँ एमालेको यहाँ आएर उहाँले गरेर जानुभयो, गोलकोट बनाउने भनेर अध्यक्षले भन्नुहुन्छ, हुन सक्दैन। कार्य समितिले भन्नुभयो, के अरे सल्लाहकारले भन्नुभयो हुन सक्दैन।
ए दाइ, त्यो अरू कुरो नजानु, जुन हाम्रो यहाँ माग छ त्यो विषय मात्र कुरो गर्नु, अरू कहाँ
त्यसमा किन जानु पर्यो? विकास गर्ने हो, विकास गर्ने हो नि त।
हुन्छ?
गलकोट बनायो भने किन बाहिरको मान्छे आउने, हामी आउँदा नि हुन्छ। गलकोट भन्दा सानो कुरो होइन, इन्टरनेसनल प्लेस हो।
तपाईँले समस्या के ल्याएको छ त्यो विषय
के
तपाईँहरूको के रहेछ सुन्नु।
हरेक गर्नु
त्यो जुन दाउरा त्यो दाउराको
यसो गरौँ, यसो गरौँ न, पालो पालो एकजनाले बोल्नु न।
त्यो तपाईँहरूसँग पानी पर्ने र दाउराको पैसा यताउता अहिले हुँदैन।
तपाईँहरू एकैपल्ट बोलेपछि त थाहै भएन नि।
त्यो अहिले जुन विषय छ त्यो मात्र कुरो गर्नु।
एक एकजना गरेर बोल्नु।
त्यहाँ के के छ त्यो मात्रै भन्नुभयो त अहिले अरू कुरा
दाउराको त्यो सडकसँग त
होइन, उहाँ त सेक्टरको हो नि त, पूर्वी सेक्टरको उहाँ त।
होइन,
तर बोल्ने पाउने अधिकार छ, अहिले जम्मै बोल्न पाउँछ। फदकी फदक जति जति जम्मा फदके कहाँ
माछा, दाउरा, तरकारी अनि माछा अनि आर्मीलाई
कहाँ होइन, कानुनमा लिखाइल अधिकार फदक जम्मा
त्यो विषय हो क्या हामीले।
अब हामी त पढाइ छैन, तपाईँहरू त पढ्नु लेख्नु भएको छ, तपाईँहरूसँग पनि ज्ञान छ, हामीसँग पनि ज्ञान छ, नपढेर पनि केही एउटा दुईवटा त ज्ञान छ नि, त्यो ज्ञान पनि लिन सक्नु पर्यो समितिले।
नचाहिने कुरो ल्याएको हुन्छ, मलाई विषय अध्यक्ष घरबाट तल झर्दैन कहाँ यो त्यस्तो माहौलमा आउँछ त नि? उनीहरूको टाइम हुन्छ आउँछ।
उनीहरूले अब राजनीति गर्नुहुन्छ, जो आयो त्यही नै राजनीति गर्नुहुन्छ, नचाहेको भएको कुरो पनि अनि तपाईँ व्यवस्थित
कालु फोन गरेर मोबाइल स्विच अफ गरेर
कसरी
सबैलाई नमस्कार। तपाईँहरूको मैले कुरा सुनिसकेको छु है। थोरै मेरो कुरा सुन्नु, मेरो अधिकारभित्रको कुरा मैले गर्ने हो, अधिकारभन्दा बाहिरको कुरो मैले गर्न सक्दैन है। अब हिजोकै कुरा भने हिजो तपाईँहरू भने बोलाउनु भयो अनि फोन गरेको थियो, यो मिटिङ बस्ने भने के हुन्छ भने 10-12 जनाको प्रतिनिधि, तपाईँहरूको समस्या के छ, 10-12 जनाको प्रतिनिधि बसेर हाम्रो समिति बसेर निर्णय गर्ने, म एकजना आएर निर्णय गर्ने। लकडाउनको बेला छ, डिस्टेन्स 3 मिटर डिस्टेन्स कायम गर्ने भनेको छ। अहिले हामी यति खचाखच बसिरहेका छौँ। खसमका जाति त हामीसँग छैन भिन्दै कुरा होला, ए भइहाल्यो भने अहिले सबैजनालाई यो रोग सर्ने सम्भावना हुन्छ। हिजो हामी तपाईँले बोलाउने बित्तिकै समितिको निर्णय गर्ने हो। समिति हुने बित्तिकै मैले आज बिहानै 8 बजे बैठक बसेको छ। बिहान सुन्नु न, मेरो कुरा सुन्न त सक्दिनँ। 8 बजे तपाईँहरूको अति आवश्यक भएर 8 बजे हामी समितिको साथीहरू आएर बैठकको लागि प्रयास गरिराखेका छौँ, होइन? अब 8 बजेभन्दा अगाडि भनेको त त्यो अहिले सम्भव त 6 बजे 5 बजे बस्ने कुरा आएर हामी छलफल गर्दैछौँ। छलफलकै क्रममा यति धेरै मान्छेहरू जम्मा भएको छ, एकैचोटि झ्याउँ झ्याउँ गरेर त डिसिजन आउँदैन, एक्लै अध्यक्ष डिसिजन दिने होइन। या हामी यतिको समिति छौँ, हामीभन्दा माथिको निकायहरू छ, वडा छ, नगरपालिका छ, अनि हाम्रो वार्डेन छ। वार्डेनसित सम्बन्ध हुने हो। हामीसित डाइरेक्ट सम्बन्ध, आर्मीसित हाम्रो सम्बन्ध हुँदैन। हाम्रो आर्मीको अन्डरको हामी कार्यालय होइन। हाम्रो कार्यालय भनेको नगरपालिका हो र अनि बफर जोन हो, त्यसपछि मृगकुञ्ज हो। हामीले लिने सल्लाह लिने भनेको कुरा त्यही हो। अब अहिले लकडाउन छ, सबै चिज बन्द छ, हामीले प्रोसेसमा छ, दाउरा खोलाउन हाम्रो निर्णय भइरहेको छ। लकडाउन थपेको थपै छ। अब 5 जना 10 जना किरिया जाने बेला त 10 जनाभन्दा मान्छे जान सकेको छैन, 20 जनाभन्दा मान्छे जान सकेको छैन। मान्छे बित्दाखेरि त अहिले जङ्गलभरि मान्छे राखेर हामीले अहिले दाउरा खुलाउन नसकेर नै हो। वार्डनसित हामीले हरेक दिन प्रयास गरेका छौँ दाउरा खोल्नलाई, कहिले सम्भव हुन्छ भनेर त 25 गते लकडाउन खुल्ला, 26 गते आजदेखि सहज होला भने झन् लकडाउन थपियो। अब थपिएपछि त अब हामीले के निकाल्ने, निकासा के निकाल्ने भने हामी सल्लाह गर्दैछौँ। अब आर्मीको कुरामा चाहिँ हामीसित नदाजु, हामी आर्मी हामीसित कनेक्सन हुँदैन, बरु हामीसित प्रहरी चाहिँ कनेक्सन हुन्छ है। हामीले कहिले कहिले बरु प्रहरीलाई फोन गर्छौँ, प्रहरी प्रशासनलाई फोन गर्छौँ, आर्मीलाई हामीले अहिलेसम्म फोन गरेको छैन, नगरे अध्यक्षको नाताले मैले गरेको छैन, अरू साथी कसैले गरेको भए त्यो म जान्दैन, हाम्रो हेराफेरी गर्ने कुरै आएन। आर्मीलाई हामीले फोन गर्ने कुरा छैन। अब आर्मी यहाँ बसिरहेको चाहिँ के हो भने पहिल्यैदेखि बसिरहेको चिज हो, चलन चल्तीमा म अध्यक्ष भएपछि नि बसिरहेको छ। अब उहाँहरू बसिरहेको छ, सुरक्षाको लागि बसेको छ, हामी पनि जङ्गल चलाइरहेका छौँ, उहाँहरू पनि जङ्गलकै सुरक्षाको लागि आइरहेको छ। पहिला पहिला यो बरन्डा भरमा आर्मी थिएन, त्यति बेर कम पर आर्मी हामी कहाँ आउँथ्यो। अहिले त बरन्डा भरमा उनीहरूको चेक पोस्टै राखिदिएको छ, उनीहरूले चेक गर्ने एरिया यो दिएको छ। र अब जीव जन्तुको बारेमा के मार्न पाइन्छ के मार्न पाइँदैन भन्ने कुरो अहिले नेपाल सरकारले एउटा नियम बनाइदिएको छ। हामी कहाँ आएको अहिले सर्प अजिङ्गर घरमा आयो भने पनि मार्न नपाउने छ, समाएर लैजानु पर्ने, बुझाउनु पर्ने, सम्बन्धित ठाउँमा जानकारी गराउनु पर्ने छ। अब त्यो चिजमा अहिले यो मार्न पाउँछ यो मार्न पाउँदैन मैले भन्न सक्दैन। माछा मार्न पाउने भन्ने कुरो अधिकार मसित छैन कि अध्यक्षको अधिकार छैन। मैले मेरो अधिकार भनेको मैले सुन्नु न,
अनि आर्मीले किन भन्छ अध्यक्षले अरू समुदायको मान्छेले मार्न दिँदैन भनेर?
त्यो मैले जवाफ दिने होइन, मैले भनेको जवाफ दिनु न।
अनि आर्मीले तपाईँहरूले अधिकार नदिएको तिनीहरू कसरी भन्न सक्छ ल भन्नु त?
आर्मीको कुरो आर्मी सुन्ने कुरा हो, मेरो कुरा किन गर्नुपर्छ? मेरो अधिकारको कुरा भनौँ, मेरो अधिकार
बोल्ने हो, किन चुप लाएर बस्नु हो?
बोल्ने बोल्ने कि त बोलिसकेपछि बोल्ने नबोल्ने
मेरो अधिकार यथाशीघ्र
मेन तपाईँ हो, तपाईँ चुप लाएर बस्नु
लकडाउन खुल्छ, लकडाउन खुल्दाखेरि सम्भव हुन्छ या लकडाउनभन्दा अगाडि नै सम्भव हुन्छ।
हो त।
हामीले वार्डनसित सल्लाह गरेर दाउरा खुलाउँछौँ, सल्लाह त गर्नु पर्यो। अधिकार नदिकन मैले ल जा आज जङ्गल खुल्यो भनेर मैले भन्नु सक्छ?
थाहा
भरे आर्मी आएर भनेर त ढाटा गऱ्यो भने मलाई त समस्या हुन्छ नि, झन् ठुलो समस्या हुन्छ। यथाशीघ्र हामीले दाउरा खुलाउने प्रयास गर्छौँ। लकडाउन त थपिँदै थपिँदै गयो नि त, अब कसरी खुलाउन सकिन्छ दाउरा खुलाउने हामी प्रयास गराउँछौँ। हामीले नियमित दिएको घाँस स्याउलाहरू लिन दिएका छौँ। घाँस स्याउलालाई अहिले आजै मैले प्रयास गरेको छ, घाँस स्याउलालाई तपाईँले नियमित गरेर व्यवस्थित गरेर सर्टेन टाइम दिएर व्यवस्थित गरेर तपाईँहरूले जानकारी गराएर अहिले हामी वार्डनका जाँदैछौँ।
हुन्छ त। मान्छे पिटाइ माफी दियो मान्छे।
त्यो त चयन गर्न
10 सुन्नु न, मेरो पहिला कुरा सम्झिनु, 10 बजेपछि हामी वार्डनका जान्छौँ। हामीले घाँस खुलाउन सक्छौँ र तरकारी टिप्न जानेलाई खुलाउन सक्छौँ। यो सक्ने कुरो चाहिँ यी तिनवटा कुरा हामीले दाउरा खुलाउन सक्छौँ, घाँस खुलाउन सक्छौँ र तरकारी टिप्नेलाई खुलाउन सक्छौँ। माछाको लागि मेरो अधिकार छैन, अधिकार नभएको चिज म भन्न सक्दैन, म चुप लाएर भन्नुपर्ने हुन्छ है। अब जस्तो काठ कटानी भएको छ, वितरणको लागि ठिक्क रेडी भएको छ, उपभोक्तालाई निवेदन पनि लिइसकेको छ, अनुगमन गरेर अब हामीले दाउरा खुलाउनु, काठ खुलाउनुपर्छ। लकडाउनको बेलामा यति धेरै मान्छे बोलाएर गोला तनाएर गर्नुपर्छ। अहिले सरकारले 25 जनाभन्दा मान्छे जम्मा नबस भनेको छ। अब हामीले 25 जना मान्छे मात्रै बोलाएर त मुढा दाउरा बेच्न सक्दैनौँ, 25 जना मात्रै बोलाएर दाउरा खुलाउन पनि सक्दैनौँ। त्यो भएर हामी ब्याक हुँदै ब्याक हुँदै ब्याक हुँदै अहिले झन्डै 3 महिना हामी हुन लाग्यो ब्याक हुन, हामीले उहिले खुलाउँदैछौँ। सुन्नु होला, अब यति कुरा छ। आर्मीको लागि यहाँ सुतिराखेको छ, यो अब समस्या छ, आज देख्यो नि त समस्या भएपछि मैले जानकारी गराइसकेँ। अब वार्डन सर, हामी कहाँ यस्तो समस्या भएको छ, कम्तीमा नि अब यो टसल हुनसक्छ, आर्मी आउँछ त भरे आर्मीसित डिस्कस गर्न सक्दैन। हिजै मेरो डिस्कस भइसकेको छ आर्मीको चिफसित।
तपाईँहरू बसिरहेको ठाउँमा के के चिजले हामीलाई जानकारी नभइकन बस्न पाएन भने हिजोसम्म बसिरहेको हामीले जानकारी गराएको छैन। जानकारी नगराएपछि त उनीहरू आउँछ बस्नलाई आफ्नो ड्युटीमा। जस्तो आज तपाईँहरूले भन्नुभयो जानकारी भयो, यो यति धेरै मान्छेको कम्प्लेन आएछ, मैले सम्बन्धमा जानकारी दिन्छु। अब जानकारी दिँदा दिँदैन आउँछ भने त मेरो गल्ती होइन नि त। फेरि मैले के गर्छु? त आर्मीमा छेक्नु सक्छु मैले? बेलुका ल्याएर लट्ठी मुरो लिएर आर्मीमा छेक्नु सक्छु मैले?
अनि आफ्नो
सक्दिनँ नि त। मैले त जानकारी गराउँछु कि अब हाम्रो उपभोक्ताले हाम्रो अफिसमा नबसिदिनु, नसुत्दिनु भन्नुभएको छ, त्यो निर्णय अनुसार तपाईँहरू नआइदिनुहोस्, मैले त्यति भन्न सक्छु।
होइन, त्यो आर्मी आएको नराम्रो कुरो
मैले होइन, म त्यो भन्छु भने भनौँ न, नराम्रो कुरा जस्तो भयो नि यहाँ सुतिराखेको छ भन्ने कुरा।
त होइन, हामीले उपभोक्ताले भनेको यस्तो पिप्ले जो आर्मीले उनले बनाएको हामीले
अहिले सुतेको होइन, धेरै वर्षदेखि सुतिराखेको चिज सुतिराखेको छ। अब सुन्नुहोस् है, अब यति कुरा चाहिँ मैले सक्छु तुरुन्तै निर्णय गर्नलाई। अब नसक्ने कुरा चाहिँ म अहिले भन्न सक्दैन, किनभने लकडाउनको बेला छ, धेरै चिज छ होइन, धेरै कुरा नसक्ने कुरा भन्न सक्दैन।
अनि पालेहरूले किन आर्मीले फोन गरेर बोलाउँछ? पालेहरू खुद भन्छ, आर्मीले खुद भन्छ पालेहरूले हामीलाई फोन गरेर बोलाएको। त्यो पालेहरूलाई सबै भेला गराउनु र किन नगराउनु भएको? गराउनु।
पालेहरू आफ्नो सिस्टममा आउनु, यति धेरै मान्छेकोमा हामी यति धेरै मान्छेसँग तपाईँ कुरा गर्नुहोस् न, समितिको मान्छेसँग पालेसित कुरा गर्ने, पालेसित मैले लिने हो
अनि तपाईँले भन्नुहुन्छ नि हामी आर्मीलाई फोन गरेको छैन, आर्मीले तपाईँले फोन गरेको छैन, तर तपाईँको तलको मान्छेले फोन गरेर बोलाइरहेको छ नि त आर्मीलाई।
होइन।
कतिजना गर्ने ठाउँमा गर्छ।
अनि जस्तै
के तपाईँले गर्नुहुन्छ कि?
हाम्रो त झिकेर
मलाई के थाहा? अनि चौकीदारले किन फोन गरेर बोलाउँछ? चौकीदारले किन फोन गरेर बोलाउँछ?
तपाईँहरूसँग पार्टनर हुन के बोल्ने पनि बोल्नु हो।
तपाईँ समितिको मान्छे भएर चुप लागेर बस्ने, हाम्रो कुरा सुन्ने, बुझ्नुभयो? धेरै नबोल्नु तपाईँ, यति दिन त्यति दिन रिसाउनै पाउँदैन, बुझ्नुभयो? आफ्नो खन्टीको गएको जस्तै गर्नुहुन्छ तपाईँ।
यस्तो आर्मी आए पनि उसको आफ्नो टाइममा आएर उसले आफ्नो
उनीहरू भात खाए कसरी हिजो सरकारी उनीहरूलाई फोन नगरी उनीहरू कसरी फोन आउँछ? अनि उनीहरूलाई फोन नगरी कसरी आउँछ? उनीहरूलाई कसरी थाहा हुन्छ?
ए नानी, ए नानी, यता सुन।
उनीहरू 9-10 बजे खाना खाने हुन्छ।
नानी, तिमी धेरै बोल्यौ।
एकछिन नबोल।
ऊ त्यो नानी के तिमी धेरै बोल्यौ।
यहाँ सुन्नु है, आर्मीले खुद भन्छ सामुदायिक मान्छेले बोलाउँछ, फोन गरेर भन्छ।
तिमी यहाँको उपभोक्ता होइन, उपभोक्ता तिमीसँग उपभोक्ता तिमीसँग उपभोक्ता कार्ड छैन, तिम्रो बाबुसँग छ उपभोक्ता कार्ड, तिमीसँग छैन नानी।
बुझ ल यता सुन, मोर কথা सुन। मोर কথা सुन, मोर কথা सुन न चुपचाप।
होइन, तिमी बकुलरको मान्छे हो, बकुलरको मान्छे।
ल बिहा मोर কথা सुन, मोर तुई चुपचाप रह, चुपचाप रह, तुई चुपचाप रह।
उता उता तँ चुपचाप रह, तँ चुपचाप रह। तँ बकुलरको मान्छे, तिमी बकुलर बुझ्नु है।
एकैछिन है,
तिम्रो कुरा बोल्दा बोलेको हुन्छ।
एकैछिन बोल्नु हुन त तपाईँहरू वार्ता टोली आएको है, एकैछिन मेरो कुरो पनि सुन्नुपर्छ। आफ्नो कुरो मात्र लागु नगर्न। मेरो कुरा सुन्नु यहाँ, मेरो कुरा सुन्नु। तिमीहरू कुरो मात्र सुनाएको हो त, हामी कुरा साथी हो त। होइन, मैले समितिलाई रोकेँ होइन, मेरो कुरा पनि सुन्नु होइन। तपाईँहरूलाई सबैलाई कुरा गर्न अधिकार छ, कुरा गर्न अधिकार छ तपाईँहरूलाई। तपाईँहरूको वार्ता टोली संयोजक को हो पहिला भन्नुहोस् त ल।
वार्ता सब हामी सबै
सबै हुँदैन नि, एउटा संस्थाको कुनै चिजको नियम हुन्छ, सबैले गर्छ भने त तिमीहरू त गर न त ल, गर्न सक्छ त। एउटा निर्णय गरेर वार्ता टोली समितिको संयोजक नियम त हुन्छ, कुरा गर्न सक्छ, तर त्यो पनि भन्नुहोस् न। एकजना कुरा गरेको गरे हामी एकजनाको कुरा दिनभर सुन्ने कि सबैजना कुरा सुन्ने हो नि त। कुरा गर्न पालो पालो पालि कुरा गर्न त, एकजनाको कुरा सुनाएको हामी पालो पालि कुरा गर्न, सबैजना पालो पालो कुरा गर्न, एउटा सिस्टम हुन्छ त। मैले बुझेँ ल त, एक एकजना मैले भनेको कुरा राख्न त सबै
होइन, जे कुराहरू सबै जायज छ आज होइन, त्यसो गर्न जाउँ के किन फेरि फेरि अरू गर्ने?
एकचोटि उहाँलाई बोल्न दिउँ होइन, उहाँलाई बोल्न चाहिँ बोलिसकिन्छ, चुप लागेपछि ल।
होइन, लोक चर्चाबाट किन बोले एकदम जायज बात होइन। हमारा समिति जायसम्म हो सके त जाय ना सके बात मान पर्ला नि, ऊ मतलब तर वो कार पर्ला के
तपाईँहरूले पहिला किन बन्द गरेको, किन गर्नुभयो?
त्यही त समितिले सक्दै सक्दै त समितिले हामी सक्दैन नि।
पैसा दिनु हो त्यति बेला किन गर्नुभयो तपाईँहरूले? संविधान चेन्ज गरेर
त्यही त जे जे समितिले सक्ने कुरा त सक्छ नि। अघि भर्खर सरले भनिसक्नुभयो, समिति भन्नु सक्छ त हुन्छ।
यो चाहिँ सही हो।
होइन, जे जे कुरो
हामी यहाँ झगडा गर्न आएको होइन, कुरा सुन्न, कुरा सुन्न।
आजलाई चाहिँ सुत्ने व्यवस्था गर, भोलि मिटिङ गर्छ। हाम्रो यो मिटिङले के निर्णय हुन्छ त्यही अनुसार म जानकारी गराउँछु। हिजो सुत्ने व्यवस्था मिलायौँ हामीले, अब आज हामी डेलिगेसन जान्छौँ, त्यसको कसरी व्यवस्था गर्नु गर्न सकिन्छ। अब हामीले तुरन्तै सक्ने भनेको, मैले सक्ने, मेरो अधिकारले सक्ने भनेको 25 गतेसम्म हामीले पर्ख्या। हरेक उपभोक्तालाई भनेको पख त लकडाउन 25 गतेसम्म पर्ख पर्ख भनेको थियो तपाईँले सोद्धाखेरि, हरेकचोटि सोद्धाखेरि 25 गतेसम्म पर्ख भनेपछि 25 गतेबाट फेरि थपियो। थपिएपछि त अब हामी धेरै दिन टेक्न नसक्ने हुनाले अब त हामी निर्णय गर्नेवाला नै थियौँ के। त्यो हुनाले तपाईँको जुन अहिले रिक्वेस्ट आएको छ, हामीले तुरन्तै गर्न सक्ने भनेको भोलि नै गर्न सक्ने भनेको तपाईँलाई तरकारी टिप्नलाई व्यवस्था गर्न सक्छ 10 बजेदेखि 2 बजीसम्म, र घाँस लिनलाई 10 बजेदेखि 2 बजीसम्म मैले निर्णय गर्न सक्छु। यो समितिले अहिले निर्णय गर्न सक्छ, भोलिदेखि खुलाउन सकिन्छ है। दाउराको लागि हामीले आज डेलिगेसन जान्छौँ, कति दिनभित्र सकिन्छ? हामीले सकेसम्म 10 दिन 15 दिन यो लकडाउनकै भित्रै खुलाउन सक्यो भने सकिहाल्यो, सकिएन भने कम्तीमा जेठ 5 गतेसम्म त पर्खिनु पऱ्यो। 6 गते खुल्यो भने 7 गतेदेखि तपाईँलाई दाउरा खुलाउँछौँ। होइन, यो लकडाउनभित्र पनि सकिन्छ। हामी कहाँ कोरोना छैन भन्ने मनस्थितिमा वार्डनले मानिदियो भने एक दिन दाउरा।